दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यस विषयमा पनि आज महत्त्वपूर्ण समाचार रहेको छ। देशभित्र निर्वाचन माहौल तातिरहेको छ। यो निर्वाचन माहौल तातिरहँदा कुन ठाउँमा के कस्तो भइरहेको छ, कस्तो ठाउँमा कस्ता प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन् र नेताहरूले कस्ता खालका आश्वासन समेत दिइरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, अब हामी लागौँ आजका विशेष मुख्य खबरतर्फ। आजको विशेष मुख्य खबर रहेको छ दर्शक महानुभावहरू, अब के भइरहेको छ त देशमा? प्रतिज्ञा पत्र बारे गगन थापाले यस्तो भने, गोल्मी 2 मा गोकर्ण विष्टको सुन्दै सुनाउँदै अभियान, भाषण भन्दा संवादमा जोड। राणा शासन अन्त्य गर्न विदेशी स्वास्थ्य कर्मीहरूको त्यो महत्त्वपूर्ण योगदान। सर्लाही 3 मा 3 मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवामा झन्डै 5000 नेपाली कार्यरत। भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध अघि बढौँ रवि लामिछाने। प्रचण्ड र महावीरलाई मतदाताले दिए चुनावी खर्च। रमेश मल्लले ल्याए 6 बुँदे प्रतिबद्धता, उत्पादनमा 30% वृद्धिको लक्ष्य। हराएका 52वटा दुई पाङ्ग्रे सवारी फेला पारेर प्रहरीले बुझायो धनीलाई। 5 थरमा फेरियो चुनावी प्रचार शैली, फेसबुक टिकटक चलाउने, प्रत्यक्ष भेटघाट पनि गर्ने। युवालाई तिरस्कार गरेर राष्ट्र शान्त रहन सक्दैन प्रधानमन्त्री कार्की। माओवादी काङ्ग्रेसले पालै पालो जितेको गोर्खा 1 मा सुदन गुरुङको प्रवेशपछि तरङ्गित, यति बेला पुराना नेताहरूलाई डर। विश्वप्रकाश शर्माको मात्र प्रस्ताव होइन, यहाँ जितेर मात्र आउने होइन, यहाँ टिक्न सक्ने र काम गर्न सक्ने प्रधानमन्त्रीको आवश्यकता छ र त्यसलाई काम गर्नको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व शेरबहादुर देउवाले पनि काङ्ग्रेसलाई जिताउनु पर्नेमा जोड दिनुपर्नेमा विश्वप्रकाश शर्माको भनाई यस्तै महत्त्वपूर्ण रहेको छ। बागमती रासपा बागमतीका उपसभापति हुमा गाईले गरे पार्टी परित्याग। यति बेला दिन प्रतिदिन रासपामा पार्टी परित्याग गर्नेको पनि उस्तै लहरको देखिएको छ। किन यस्तो भइरहेको छ त? यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै छ। सुरु गरौँ प्रचण्ड र महावीर पुनलाई मतदाताले दिएको चुनावी खर्च भन्ने विश्लेषणबाट। प्रचण्ड र महावीर पुनलाई के भयो त आखिर? नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं प्रतिनिधि सभा सदस्यका लागि रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड र म्याग्दीका स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई मतदाताले नै चुनावी खर्च दिएका छन्। प्रचण्डलाई सिस्ने गाउँपालिका 8 धपेका शहीद परिवारले निर्वाचन परिचालनका लागि भन्दै संयुक्त रूपमा 1,05,005 रुपियाँ सहयोग गरेका हुन्। प्रचण्डको सचिवालयले जनाएको छ। सशस्त्र युद्धकालमा शहीद भएका हरिचन्द्र पुनका बुबा पदम बहादुर पुनले आर्थिक सहयोग हस्तान्तरण गरेका थिए। सिस्नेको 8 नम्बर वडाका युद्धकालमा 20 जना राज्य पक्षबाट मारिएका थिए। तिनलाई प्रचण्ड नेतृत्वको सरकारले शहीद घोषणा समेत गरेको थियो। शहीद परिवारले प्रचण्डलाई दिएको सो रकम प्रचण्डले निर्वाचन परिचालन समितिमा संयोजक गणेशमान पुनलाई हस्तान्तरण गरेका थिए। संयोजक प्रचण्डले शहीद परिवारको सहयोग सांकेतिक तर शक्तिशाली भएको समेत बताएका छन्। हिसाब किताब सार्वजनिक गर्छु महावीर पुन। यसैबीच म्याग्दीका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका पूर्व मन्त्री महावीर पुनले घर दैलो क्रममा आफू र आफ्नो चुनावी अभियानको टोलीलाई मतदाताले पैसा दिएको बताएका छन्। महावीरले सामाजिक सञ्जालमा लेखेका छन्, अचम्मको कुरा हेर्नुहोस्, भोट माग्न गाउँ गाउँ जाँदा मतदाताहरूले मलाई चुनाव खर्च र पैसा दिनुभएको छ। मतदाताले दिएको खर्च एकीकृत गर्न हिसाब किताब निर्वाचनको अन्तिममा सार्वजनिक गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। उम्मेद्वारले पैसा बाँडेर भोट माग्छ भन्ने सुनिन्छ, मलाई त उल्टै पैसा दिइरहेको छन्। पुनले लेखेका छन्, चन्दाको पैसा हिसाब किताब प्रष्टसँग सार्वजनिक गर्नेछु। सबैले सहयोग गरेको भन्दै उनी उत्साह भएका छन्। हेर्नुहोस्, तरिका भनेको यो हुनुपर्दछ र यसरी गयो भने देशको विकास हुन सक्दछ, त्यसैले काम गर्नुपर्ने बताएका छन्।
रासपामा किन पार्टी त्याग्नेको लर्को लागिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रदेश उपसभापति हुमा गाईले पार्टी परित्याग गरेका छन्। उनले उपसभापति पद र धारणा सदस्यताबाट पनि राजीनामा दिएका हुन्। उनले नै काभ्रेमा रासपा स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। बिहिबार दिएको राजीनामामा उनले पार्टीभित्र संरचनागत विकृति मौलाउँदै गएको, आन्तरिक लोकतन्त्रमा वास आएको, आर्थिक अपारदर्शिता र नेतृत्वमा नै नैतिक विचलन आएको आफूले त्यसैले पार्टी परित्याग गरेको उल्लेख गरेका छन्। वर्षौंदेखि पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाई अन्य दलबाट आएका व्यक्तिहरूलाई प्राथमिकता दिइएको उनले आरोप समेत लगाएका छन्। मोबाइल पसलमा काम गर्ने, गीत गाउने वा सामाजिक सञ्जाल सामाजिक अभियन्ताहरूको परिचय दिएका र चटकदार व्यक्तिहरूलाई स्वार्थका आधारमा उम्मेद्वार बनाइएको उनले आरोप समेत लगाएका छन्। रासपामा प्रारम्भिक समिति, केन्द्रीय समिति विस्तार हुँदै गए पनि यसको मापदण्ड, प्रक्रिया र औचित्य प्रष्ट पारदर्शिता नभएको उनले औँलाउँदै उनले पार्टीको संरचना, विधि र सिद्धान्त भन्दा व्यक्ति केन्द्रित निर्णयतर्फ उन्मुख भएको, त्यसैले राजीनामा दिएको भन्ने पत्रमा उल्लेख गरेका छन्। सदस्यता र उम्मेद्वार आवेदन शुल्कको हिसाब नदेखाएको, विधान केन्द्रित महाधिवेशन नगरिएको, वर्षौंदेखि खटिएका कार्यकर्ता छोडेर नयाँ चटकदारलाई टिकट दिएको, सीमित व्यक्तिले पार्टीलाई प्राइभेट कम्पनी जस्तो चलाएको, तल्लो तहका नेता कार्यकर्तालाई दास व्यवहार गरिएको, पार्टीभित्र गणेश प्रवृत्ति चाकडी गर्नेलाई पद दिने मौलाएको नीति र सिद्धान्त भन्दा व्यक्ति केन्द्रित निर्णय हाबी रवि लामिछानेको सहकारी प्रकरणले नै नैतिक सङ्कट पैदा गरेको, महिला तथा समर्पित कार्यकर्ताहरूको आत्मसम्मानमा चोट पुर्याएको, प्रधानमन्त्रीको रूपमा प्रस्तावित बालेनको नागरिकता कृत्यले विश्वास र नैतिकतामा प्रश्न उठेको समेत आरोप लगाएका छन्। त्यसैले पनि रासपामा अब विश्वास गर्न लायक नभएको भन्दै यति बेला रासपाका वरिष्ठ वरिष्ठ 8 जना नेताहरूले पार्टी परित्याग गरेका छन्। किनभने यो भनेको प्राइभेट कम्पनी जस्तो भयो, पार्टी पार्टी जस्तो हुन सकेन भन्दै यस्तो बताएका हुन्। तर भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध अघि बढ्छौँ भन्दै रवि लामिछानेले फेरि उता भाषण भने दिएको दिइछन्। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध अघि बढ्न आह्वान समेत गरेका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिँदै उनले भनेका छन्, भ्रष्टाचार विरुद्ध खरो भएर लाग्नुपर्ने बताएका छन्। प्रजातन्त्रको मर्मलाई आत्मसात गर्दै भ्रष्टाचार, अन्याय र विभेद रूपमा एकजुट भई सुशासन र समृद्धिको यात्रामा अघि बढौँ, प्रजातन्त्र दिवसको शुभकामना दिएका छन्। उनले दिएको शुभकामना त ठिक छ, तर उनका साथी सङ्गीनहरूले किन पार्टी परित्याग गर्दैछन् त? आज यस्तो भइरहेको छ। रासपामा चारजना त प्रत्यक्ष सांसदले पार्टी परित्याग गरेका छन् भने 3 जना समानुपातिकबाट पार्टी परित्याग गरेका छन्। यसको खास कुरो के हो, यसबारेमा पनि हामीले सत्य तथ्य आधारमा हामीले समाचार ल्याउनेछौँ। हामीसँगै रहनुहोला। युवालाई तिरस्कार गरेर राष्ट्र शान्त रहन सक्दैन, प्रधानमन्त्री कार्की। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले प्रजातन्त्र आम मानिसको मुहार झल्कनु पर्ने बताएकी छन्। युवालाई तिरस्कार गरेर कुनै पनि राष्ट्र शान्त रहन नसक्ने भन्दै उनले युवाले नातावाद, कृपवाद र भ्रष्टाचार नसहने समेत जिकिर गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आज सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो धारणा राखेकी हुन्। प्रजातन्त्रको वास्तविक झल्को अन्तत कही कोही आम मानिसको मुहारमा झल्किने आनन्द दिए मुस्कान र उनीहरूका निष्क्रियमा निद्रा हराउनु पर्ने भएको उनले बताएकी छन्। अगाडि उनले भनेकी छिन्, म प्रष्ट रूपमा भन्न चाहन्छु, युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन सक्दैन। युवामा ऊर्जा र नैतिक क्रोध र परिवर्तनको आकांक्षा छ। उनले नातावाद, कृपवाद र भ्रष्टाचार सहँदैन, त्यो असन्तोषलाई दबाव होइन, सम्बोधन मात्रै गरेर अगाडि बढ्नुपर्ने बताएकी छन्।
प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको पनि बताएकै छन्। निर्वाचनले नयाँ युगको ढोका उघार्ने भन्दै उनले यसका लागि सरकार क्रियाशील रहेको समेत जानकारी दिएकी हुन्। निर्वाचनलाई स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ, उनले भनेकी छन्। नेपालको निर्वाचन इतिहासमा विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक दिवस सुचारू भएको स्मरण गर्दै उनले फागुन 21 गते निर्वाचन तोकिएकै मितिमा भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको बताएकी छन्। स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वमा लैजानुपर्ने उनले जोड दिएका हुन्। निर्वाचनबाट आयोग, निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझै जीवन्त, अतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास व्यक्त गर्दै उनले संस्कारयुक्त राजनीति, जवाबदेही र शासन शैली र सामाजिक न्याय सहितको समृद्धिका लागि सबैलाई एकजुट हुन अपिल समेत गरेकी हुन्। लोकतन्त्र प्रक्रिया मात्र होइन, लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि नभई नतिजा दिनुपर्ने उनले जोड दिएकी छन्। विधिको शासन जोड दिँदै उनले भनेकी छन्, प्रक्रियाको नाम नागरिकलाई अल्झ्याएर राख्नु, ढिलासुस्ती, हैरानी र प्रताडना गर्नु त्यस्तो होइन। लोकतन्त्र भनेको राम्रो।